चाहिँ पोखरातिर जान्छ।
यो पोखरा बागलुङ पश्चिमतिर जाने हो भने यो पूर्वतिर जाने बाटो भयो।
हो, लेफ्ट साइडको सडक भनेको पूर्व चितवन हुँदै धरान इटरी हुँदै माथि ताप्लेजुङसम्म जाने गर्छ भने दाहिने साइडको बाटो चाहिँ पोखरा हुँदै मनाङ मुस्ताङ जाने सडक खण्ड पर्दछ। यो सडक खण्ड त्रिपुरी राजमार्ग चाहिँ निर्माणको क्रममा छ। कति लगभग 60-65% चाहिँ सडकहरू निर्माण भइसकेको अवस्था पनि छ भने कोही बाँकी निर्माणको
क्रममा छन्,
क्रममा चाहिँ अघि बढिरहेको छ। यो बजारमा देख्न सकिन्छ यो अति नै रमणीय ठाउँ स्थान। यो बजार चाहिँ माथितिर चारैतिर हरियालीले डाँडाकाँडाले हरियाली डाँडाकाँडाले चाहिँ यसरी
ढाकेको छ चपक्कै
हरियाली यो डाँडा देख्न सकिन्छ, हरियाली छ र यहाँ यसमा बजार छ, यसरी देख्न सकिन्छ। यहाँ विभिन्न बजारमा चाहिँ विभिन्न खालको व्यवसाय गरेको देख्न सकिन्छ। यसरी यो सडक खण्ड हो।
त्यसै गरी दर्शकबिन अब तपाईँहरूलाई हामी उता काठमाडौँतर्फको यात्राका क्रममा देखिने वस्तुहरू देखाउनेछौँ, तपाईँहरूलाई अनुमानित गराउने नै छौँ। देख्न सक्नुहुन्छ यी साउजीहरूले पनि यता आइदिनु पऱ्यो, खाना खाइदिनु पऱ्यो भन्ने कुराहरू गरिरहनु भएको छ। यो बिग फ्यानहरू भन्नुहुन्छ उहाँहरू, जतासुकै फ्यानै फ्यान, फ्यानै फ्यान। यो गर्मीमा फ्यान हुनु त राम्रो कुरा हो एकदमै जस्तो लाग्छ मलाई। कता
यसरी विभिन्न व्यवसाय अहिले नेपालमा विभिन्न व्यवसायीहरू घट्दो क्रममा छ।
होटल व्यवसाय
अहिले निकै गाह्रो अवस्थामा छ, देख्न सकिन्छ। बजार चाहिँ अलिकति व्यापार व्यवसाय अलिकति ग्राहकहरू कमी देख्न सकिन्छ, नत्र भने योभन्दा केही वर्ष अगाडि मात्रै यी बजारमा चहल पहल एकदमै व्यस्त थिए भनेदेखि र अब यहाँको स्थिति हेर्न अहिलेको माहौल भनेको अहिलेको ठिक अवस्थामा अलिकति वेदरको कुरा गर्ने भने ठिकै अहिलेको टेम्परेचर 30 होला सायद होइन।
त्यस्तै
यसरी देख्न सकिन्छ, यसरी विभिन्न ठाउँहरू
पहिलाको भन्दा व्यापार बिजनेस अलिकति घट्दो क्रममा देखिनुको कारण भनेको चाहिँ उताको अब बाटो पनि खुलेको छ। पूर्वबाट आउने गाडीहरू प्रायः उता अब सिन्धुलीको बाटो भन्ने हुन्छ, अब उता मध्य पहाडीतिरबाट पनि बढी आवतजात हुने भएको कारणले गर्दाखेरि यतापट्टि अलिकति असर परेको हो कि त्यसको भन्ने पनि आशंका छ हामीलाई। तर केही छैन दर्शकबिनहरू, हल्का अहिले अब वैशाख जेठ महिना भएको कारणले गर्दा पनि अलिकति यो खोलाको किनार तल गाउँ, अब हाम्रो नेपाली ठाडो भाषामा भन्दा खाँद भन्छ, बेसी यस्तोमा भएको कारणले गर्दा पनि गर्मी अलिकति बढेको क्रम हो, घट्ने क्रम हो। मदिना होटल, यी होटल व्यवसाय एकदम बाइक ल्याएर भित्र हाल्नु भन्नुहुन्छ उहाँहरूले त, के भन्नु
एकदमै राम्रो सहर हो यो, एकदमै एकदमै चलेको। यहाँबाट सिधा गए काठमाडौँ, यो सडक खण्ड काठमाडौँ गइन्छ भने सिधा यो सबै ट्रकहरू चाहिँ काठमाडौँ निर्माणका सामग्री लिएर जाँदै गरेका छन् भने यहाँ विभिन्न विभिन्न होटलका नामहरू दिएछ, जस्तो मार्फा थापाली भान्साघर, त्यतापट्टि नारायणी होटल, सुमन होटल, उनीहरूलाई अब्दुल्ला होटल, विभिन्न होटल व्यवसायी यति सुन्दर सुन्दर तरिकाले सजावट गरेर राखिएको होटलहरू छन् भने
खेलाडीहरू
खेलाडीहरू हुनुहुन्छ उहाँहरू।
एकजना त ठुलै खेलाडी हुनुहुन्छ
ठिक छ, के छ, ठिक छ। ल, यहाँ देशको चाहिँ अब भोलि गएर चाहिँ कर्णधार साथीहरू फुटबल खेलेर चाहिँ अन्तर्राष्ट्रियमा नाम राख्ने दाम राख्ने साथीहरू यो ग्यास पसलिरहेको छ।
खेलाडी।
रामायण होटल मारवाडी शुद्ध शाकाहारीहरू छन्। बेच्नुभयो आज? बेच्नुभयो? कतिको बेच्नुभयो?
अलिअलि।
कतिको बेच्नुभयो?
हजुर,
कतिको बेच्नुभयो?
यो झुल बेच्न लागेको।
कतिको व्यापार गर्नुभयो?
500-700को।
5-7 सयको?
500-700।
Laxman Rai official,
Laxman Rai official.
ल गाइस, ल।
एउटा चतुरे 420 पनि सिरियल आउँदैछ, सर्च गरेर हेर। त्यस चतुरे
420।
अनि सुन्नु न, कतिको आज बेच्नुभयो?
420 कमेडी सिरियल हास्य टेलिश्रृङ्खला।
छैन व्यापार सेपार।
व्यापार भएको छैन?
अनि गुड्का खानु हुँदो रहेछ, अनि गुड्का खाएपछि व्यापार हुँदैन नि त दाजु। तपाईँ गुड्का नखानु, व्यापार भइहाल्छ नि।
गुटखा खाए नखाए पनि त्यही हो।
के हो नाम तपाईँको? के नाम हो रे?
हाम्रो दिनेश्वर चौधरी।
ए ल दिनेश सर, ठिक छ। अब तपाईँले व्यापार राम्रो गर्नुहोस् है, राम्रो व्यापार गर्नुहोस्, गुड्का खानु कम गर्नुहोस् मेरो दाजु। ल